मसी। मेरो नाम बि.बि.लामा हो। म सुनसरी जिल्लाको प्रकाशपुरमा पास्टरीय काम गरेर बसिरहेको छु। अनि मैले प्रभुलाई यीशुलाई कसरी पाएँ भन्ने सन्दर्भमा एकदम छोटकारीमा म केही कुरा राख्न गइरहेको छु। म इन्डियामा गएको थिएँ, विशेष गरेर आर्मीमा भर्ती हुनुको लागि मेरो ठुलो योजना एम बोकेर गएको थिएँ। अनि त्यतिखेर अवस्थामा मैले प्रभु यीशुको बारेमा त्योभन्दा अगाडि केही जानेको, बुझेको, सुनेको पनि थिइनँ। म आफैले आफूलाई पापी छु भन्ने कुरा पनि थाहा थिएन। तर जब एउटा मिसनरी दिल्लीमा काम गर्नुहुन्थ्यो, मिजो मिसनरी दिल्लीमा काम गर्नुहुन्थ्यो, मेरो अचानक भेट भयो। अनि उहाँले मलाई एउटा ट्र्याक्स दिनुभयो। ट्र्याक्स दिएपछि उहाँले मलाई यीशुको बारेमा केही कुरा बताउनु भयो। अनि पापको बारेमा, उद्धार मुक्तिको बारेमा, सृष्टिको बारेमा बताएपछि मैले त्यो कुरालाई चाहिँ एउटा गम्भीर रूपमा लिएँ। अनि मलाई त्यो कुरोले धेरै नै खुल्दुल हृदयमा पार्यो। त्यस पश्चात मैले बाइबल पढ्न चाहेँ। अनि उहाँले मलाई फलो गरिरहनु भयो मिसनरीले। अनि त्यस पछाडि म बाइबल पढ्दै गएँ, बाइबल पढ्दै गएँ। बाइबल पढिसकेपछि मैले निकै कुरा बुझ्दै लाँदाखेरि सङ्गति फलो गर्न थालेँ, उहाँको मिजोरामको सङ्गति। अनि त्यसरी फलो गर्दा गर्दै मैले प्रभुलाई अचानक पाएँ। अनि मैले ग्रहण गरेँ। अनि मैले चर्च जाने निर्णय गरेँ।
निर्णय लिनुभयो
अनि मैले जानु थालेँ। अनि त्यसरी जाँदा जाँदै केही महिनाको पछाडि म बाइबल तालिम, छोटो एउटा बाइबल तालिम गर्ने अवसर पाएँ मिजोराममै। अनि त्यो कुरो सिद्ध्याएपछि त अझै मलाई प्रभुको सेवाकाई मैले गर्नुपर्छ या मेरो परिवारलाई, मेरो आफन्तलाई बचाउनुपर्छ भन्ने मैले एउटा सङ्कल्प हृदयमा लिएँ। अनि त्यो पछि चाहिँ मैले प्रभुकै सेवाकाई गर्छु भनेर मैले प्रार्थना गर्न थालेँ। अनि प्रार्थना गरिसकेपछि चाहिँ धेरै पछाडि चाहिँ मलाई एउटा बोलावट भयो मिजोरामबाट। अनि मिजोरामबाट मैले सेवाकाई सुरु गरेँ। सेवाकाई मैले लगभग मिजोराममा 6 वर्ष एउटा टिममा बसेर काम गरेँ। अनि 6 वर्ष सेवाकाई गरिसके पछाडि आसामको तेजपुरमा जहाँ म जन्मिएको थिएँ पहिला सुरुमा, त्यही गाउँमा सुरु गरेँ। अनि त्यहाँ पनि मैले 2 वर्ष सेवाकाई गरिसकेपछि अनि फेरि सेवाकाईकै सिलसिलामा म बेङ्गलोर गएँ। बेङ्गलोरमा 2 वर्ष सेवाकाई गरेँ। अनि सेवाकाई गरेपछि नेपालमा 2008 देखि सेवाकाई सुरु गर्नुको लागि ठुलो प्रार्थनासहित म आएको थिएँ। अनि आउँदाखेरि साँच्चै नै परमेश्वरले मलाई जुन ठाउँ दिनुभयो त्यो ठाउँ एकदमै विकट ठाउँ थियो, तर अहिले धेरै विकसित भयो त्यो ठाउँ। अनि त्यो ठाउँमा 2 जनाबाट सङ्गति सुरु गरेको अहिले लगभग 120 जना जस्तो मानिसहरू छ मण्डलीमा। अनि एक कट्ठा माटो किनेर भवन बनाएर अहिले सङ्गति म त्यहाँ गरिरहेको, जमिन किनेर चाहिँ त्यहाँ भवन बनाएर सेवकाई गरिरहेको छु अहिले हालैमा चाहिँ।
जमिन किनेर।
अनि अहिले म हाम्रो एउटा बेब्लिकल ब्याप्टिस्ट चर्च नामकरण दिएर अहिले हाम्रो बेब्लिकल ब्याप्टिस्ट चर्च चाहिँ पूर्वमा हाम्रो 19वटा छ। अनि त्यसको अहिले अध्यक्ष साथै पास्टरीय सेवकाई म गरेर जीवन बिताइरहेको छु। यसरी मेरो जीवनको प्रभुलाई सोपेको सुरुवात गरेको जीवन चाहिँ एकदम छोटकारीमा त्यो हो। अनि अब अन्य कुरा त धेरै भयो, अब ती सबै कुरा बेली विस्तार बताउनुको लागि अब धेरै कुरा नै समय नै लिन्छ।
आसाममै तपाईँ जन्मभयो, तपाईँ पछि मिजोराम जानुभयो होइन?
म आसाममै जन्मेँ। हजुर
तपाईँ त्यहाँ इन्डियन आर्मीमा भर्ना भएर एउटा देशको सेवा गर्न चाहनुहुन्थ्यो भनेको तपाईँ पछि आर्मीमा भर्ना हुनुभएको भन्नु हुनु भएन?
हजुर, म भइनँ, म अब एकैचोटि सेवकाईमा भर्ना भयो।
तपाईँले त्यति छोटो समयमा कसरी निर्णय लिन पुग्नुभयो? अब येशूको सन्देश सुनेर, सुसमाचार सुनेर अब म जीवन अर्पण गर्छु र प्रभुकै सेवा गर्छु भन्ने त्यति छोटो समय भयो नि त, त्यो कसरी सम्भव भयो तपाईँको लागि?
त्यो चाहिँ परमेश्वरकै बलवाट हुँदो रहेछ। परमेश्वर त्यही त, त्यो मिसनरीको द्वारा भेटघाट भएपछि मलाई हृदयमा अब त्यो प्रश्नले म चाहिँ सेवकाई गर्छु अथवा आत्माहरू बचाउँछु, मेरो आफन्तलाई बचाउँछु भन्ने मैले चाहिँ हृदयमा खेल्नु थाल्यो मेरो हृदयमा।
कसरी भयो?
अनि त्यो खेल्दा खेल्दै म प्रभुलाई पाएको हो, विश्वास गरेको। त्यहाँबाट बाइबल स्कुल म गएँ। बाइबल स्कुल गएपछि झनै मैले प्रभुको सेवकाई गर्नुपर्ने रहेछ भन्ने मैले दृढ सङ्कल्प गरेर चाहिँ मेरो जीवनलाई अगाडि बढाएको हो।
अहिले तपाईँ आर्मीमा नगएर कहिलेकाहीँ पछुतो लाग्छ?
मलाई अब लाग्दैन पस्ता, किनभने अब मैले सबैभन्दा महान काम गरिरहेछु अहिले संसारमा प्रभुको सेवकाई।
किन? वाह,
किनभने योभन्दा ठुलो मेरो लागि त्यो आर्मीको सेवकाई होइन रहेछ भन्ने कुरा मैले बुझिसकेको, जानकारी पायो, आत्माले थाहा गरियो।
प्रभुको सेवकाई गर्नु नै उत्तम, बेस, सबैभन्दा राम्रो रहेछ भनेर मैले थाहा पाएँ।
तपाईँले आर्मीको लागि, आर्मीमा भर्ना हुनको निम्ति तपाईँ मिजोराम जानुभयो आसामबाट।
हजुर।
पछि अब परिवारले सोध्यो होला नि त, बाबु अथवा छोरा, भाइ, दाई, तिमी किन गएनौ आर्मीमा, किन भर्ना भएनौ, के भयो तिमीलाई, किन यस्तो भयो, सोध्यो, के जवाफ दिनुभयो तपाईँले?
हजुर हजुर, सोध्यो, पक्कै सोध्यो, पक्कै सोध्यो। म धेरै स्ट्रगल गर्नु पर्यो, मलाई घरबाट निकाली पनि दियो त्यो विषयमा लिएर। मलाई धेरै कुराको समस्या आयो, मैले घर छोड्नु पर्यो। अनि मेरो चाहिँ घर चाहिँ म बुद्धिस्ट परिवारबाट प्रभुलाई पाएको कारण मेरो काका परिवार सबै एकदमै जोजवान गर्ने वो लामा हुनुहुन्छ, त्यस्तो घरानाबाट अहिले पनि हुनुहुन्छ होइन।
अहिले पनि हुनुहुन्छ?
मेरो घरानामा त्यस्तो कठोरपन्थी बुद्धिस्ट घरानाबाट चाहिँ मैले प्रभुलाई पाउँदा मलाई धेरै समस्या भयो। मलाई आमाले मात्रै बचायो, अरू सबैले दाजुभाइले चाहिँ मलाई घरबाट त निस्की, त हाम्रो घरबाट मरेको भइस्, अब क्रिस्चियन भएको कारणले मलाई यस्तो पनि आयो।
ए, क्रिस्चियन भएको कारण
धेरै मैले सङ्घर्ष, तर मैले धेरै प्रार्थना रोएर प्रार्थना गरेँ। म राति 12 बजी उठेर म एकान्तमा प्रार्थना गर्थेँ, घरमै रुन्थेँ, प्रभुसँग यो कुराहरू भन्थेँ। तर मेरो आज प्रार्थनाको प्रत्युत्तरले म विजयी भएको छु।
परिवारहरू अहिले प्रभुमा हुनुहुन्छ कि उहाँहरू?
परिवार कोही पनि क्रिस्चियन छैन अहिलेसम्म पनि, उहाँहरू एकदम कठोरपन्थी बुद्धिस्ट हुनुहुन्छ, यस्तो कुरालाई मनै पराउनु।
अनि तपाईँलाई घरबाट निकाले?
मलाई घरबाट निकालेको थियो, तर मलाई 5 वर्षसम्म लगभग उनीहरू मसँग खासै सम्पर्कमा रहेन, चाहेन।
कति वर्षसम्म सम्पर्क गर्न चाहेनन्? तपाईँ पनि जानु भएन, तपाईँलाई स्वीकार गरेनन्?
म गएँ, तर कति जाँदा मलाई स्वीकार गरेन। आमाले मात्रै मलाई स्वीकार गर्यो।
वा,
आमाले चाहिँ मलाई यो भन, उसको खुसी हो, उसलाई आफ्नो खुसीले जे माने पनि हुन्छ भने मेरो आमाले मलाई सपोर्ट गर्यो। तर दाजुभाइ, हाम्रो 6 भाइ दाजुभाइ, अनि मेरो दाजुभाइ एकदम कठोर छ। कान्छा भाइ चाहिँ अहिले त्यस्तै बुद्धिस्टको लामै काम गर्नुहुन्छ।
हुन त हामीले कुनै धर्मको विरोध गर्न, कसैलाई होच्याउनको निम्ति यो अन्तर्वार्ता गर्न खोजेका होइनौँ, यो चाहिँ प्रश्न पार्न चाहन्छु होइन दर्शकहरूलाई।
हजुर हजुर हजुर
यस कारण तपाईँले आफ्नो जीवन जिउने क्रममा साँचो शान्ति, उद्धार, मुक्ति पाउने क्रममा
हजुर हजुर
तपाईँले आफ्नो यो अनुभव, आफ्नो परिवारको कथा जोड्नुभयो, यसको लागि कसैलाई चोट पुग्छ भने हामी क्षमा चाहन्छौँ।
हजुर हजुर
त्यसो भए तपाईँ अब त्यस्तो अवस्थाबाट आर्मी हुन गएको, लाउरे हुन गएको छोरो येशू ख्रीष्टको अनुयायी भनेर फुल टाइम मिनिस्ट्री गर्छु भनेर आर्मीमै जागिर नगरेर लाउरे नबनिकन येशू ख्रीष्टको सेवा गर्दै हुनुहुन्छ अहिले तपाईँ।
हजुर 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 हो हो।
कतिको गर्व अनुभूति हुन्छ तपाईँलाई?
यो विषयमा म एकदमै गर्व छु। हुन त शरीरमा अब हामी सेवकाई मान्छे आर्थिकमा कमजोरी हुन्छ, तर पनि मैले यो संसारको आर्थिकभन्दा पनि आत्मिक मैले सबैभन्दा म धनी छु जस्तो लाग्छ।
वा, के कारणले, केले यति धेरै तपाईँलाई प्रेरणा दिइरहन्छ?
प्रभुको प्रेमले मलाई यो कुराहरू दियो। प्रभुको प्रेम खन्याइएपछि, हृदयमा खनिएपछि सबैभन्दा आशिष हुँदो रहेछ।
तपाईँका दाजुभाइहरूसँग अहिले सम्बन्ध कस्तो छ अहिले?
मेरो सम्बन्ध अहिले राम्रो छ। अनि अहिले चाहिँ मलाई घृणाको दृष्टिले हेर्दैन। म दाजुभाइहरू पनि धेरैपल्ट आइसक्यो, आउने जाने क्रम गर्छ, अनि तर विश्वास चाहिँ उनीहरू गर्न मान्दैन।
यो एउटा मानिसलाई एउटा प्रश्न पनि हुनसक्छ होइन, एउटा जिज्ञासा हुनसक्छ।
हजुर
इन्डियन लाउरे हुन गएको छोरो येशू ख्रीष्टलाई विश्वास गरेर अहिले तपाईँ पास्टरी सेवा गर्दै हुनुहुन्छ, धेरै मरिरहेका आत्माहरूलाई येशू ख्रीष्टको परमेश्वरको राज्यमा डोर्याउने काम गर्दै हुनुहुन्छ।
हजुर हो
अनि तपाईँलाई घरबाट पनि निकाले, घरबाट बहिष्कार गरे, अनि भनौँ न परिवारका सदस्यहरूले तपाईँलाई घृणा गरे, तपाईँलाई निकालिदिए घरबाट, तपाईँलाई स्वीकार गरेनन् 5 वर्षसम्म। यति सबै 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 कुरा तपाईँ सहन सक्नुभयो, किन?
हजुर। यो सुहाउने कारण एउटै थियो, म आफैले होइन, परमेश्वरबाट नै यो भएको हो। परमेश्वरले नै मलाई यो सुहाउने शक्ति दिनुभयो। यदि मानिसको आफ्नैबाट भए त्यस्तो सुहाउनु सकिने थिएन होला, तर परमेश्वरले साँच्चै नै चुनेको रहेछ, त्यो चाहिँ मैले बुझेँ।
कहिलेकाहीँ तपाईँलाई पछुतो लाग्दैन, मैले आफ्नो परिवारमा भइदिएको भए एउटा भनौँ न 6 जना दाजुभाइ, आमा, सबै परिवार आफन्तहरू हुनुहुन्थ्यो, उहाँहरूको कुरा मानेको भए म परिवारसँग सम्बन्धमा रहन्थेँ, उहाँहरूसँगको राम्रो सम्बन्ध हुन्थ्यो, भनौँ न एउटा आफन्त भने त आफन्तै हो नि वास्तवमा होइन?
आफन्त हो।
त्यस्तो लाग्दैन कहिलेकाहीँ, पछुतो लाग्दैन?
कहिलेकाहीँ अब सांसारिक रूपमा तोडमा सोच्दाखेरि त्यो कुरा हो, आउँछ, अवश्य आउँछ। शरीरमा छौँ, आफन्तलाई चाहिन्छ होइन, एउटै आमाको कोखाबाट जन्मिएको त्यो लाग्छ, स्वाभाविक कुरा हो। तर हामीले त्यो कुरालाई सोच्नु बाध्यता छ। तर हामी प्रभुलाई चिनेको कारणले प्रभुमाको प्रेमले हामीलाई खिचेको कारणले, अब हामी प्रभुमा भइसकेको कारणले अब त्यति खासै मलाई त्यो असर पुर्याउँदैन त्यसले।
तपाईँले लाउरे नभए तापनि तर येशू ख्रीष्टको निम्ति, परमेश्वरको राज्यको निम्ति लाउरेभन्दा महान हुनुहुन्छ भन्दाखेरि मैले ठिक भन्छु?
हो, यो सही हो, 100%।
देशको सेना होइन तर परमेश्वरको सेना भएर आफ्नो कर्तव्य पुरा गर्दै हुनुहुन्छ।
हो, हो, हजुर,
स्वर्गको निम्ति संसारमा रहेर परमेश्वरको एउटा काम र कर्तव्य पुरा गर्दै, महान आज्ञा पुरा गर्दै हुनुहुन्छ।
हजुर, हो, महान आज्ञा।
अन्तमा तपाईँको नाम ठेगाना बताइदिनुहोस् न।
मेरो नाम पास्टर बि.बि.लामा हो। म सुनसरी जिल्लाको प्रकाशपुरमा बस्दछु।